जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुसा अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा नेपालका आदिवासी जनजातिहरूमध्ये विशेष गरी थारू समुदायसँग जोडिएको एउटा जुन दास जीवन बिताउने भनेर हामीले बुझिरहेको कमैया कमलरीको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। मूलत नेपालको थारू समुदायभित्र पनि पश्चिमतिर यो रहेको, यो प्रथा, यो परम्परा रहेको, यो चलन रहेको अवस्थामा पछिल्लो समयमा राज्यले कमैया र कमलरीलाई मुक्त पनि घोषणा गरिसकेको अवस्था छ। साँच्चै यो घोषणा गरिसकेपछि के भएको छ र कमैया कमलरी भनेको के हो, यो जीवन बिताउँदाखेरि कतिको गाह्रो हुँदो रहेछ, यी विषयमा आफैले अनुभव गर्नुभएका साथसाथै यो अभियानमा अब कमैया कमलरीको विषयलाई लिएर जनमानसमा अभियानको रूपमा सञ्चालन गर्दै आउनुभएका व्यक्तित्व हामीले उर्मिला चौधरीलाई आमन्त्रण गरेका छौँ, जो पूर्व कमलरी हुनुहुन्छ। उहाँसँग कुराकानीतर्फ लागौँ। चौधरीजी नमस्कार।
राम राम सर।
राम राम। सबभन्दा पहिला बताइदिनुहोस् त, यो कमैया र कमलरी दुईटा वर्ड छ, दुईटा यो थारू समुदायसँग जोडिएको विषय हो। राज्यले कमैया र कमलरीलाई मुक्त पनि घोषणा गरेको अवस्था छ। यो कमैया र कमलरी बीचको भिन्नता यो भनेको के हो, यो कुरा सबभन्दा पहिले बताइदिनुहोस् न।
यो सुरुमा त हजुरले मलाई एकदम कस्तो भन्ने हैन, बाजिएको शब्द सोध्नुभयो कि हैन, तर पनि म यसलाई भन्ने कोसिस गर्छु। यो कसरी भन्दाखेरि कमैया भनेको र कमलरी भनेको नितान्त दुईटा फरक शब्दहरू हुन्। यसको व्याख्या नै फरक जान्छ कि सर। कमैया भनेको र कमलरी भनेको यसको व्याख्या फरक जान्छ। म कमैयाको विषयमा चाहिँ त्यति अवगत छैन, किनभने कमैया भनेको हाम्रो विशेष गरी पुरुषलाई बुझिन्छ भनेपछि कमलरी भनिसकेपछि बालिकालाई बुझिन्छ। यो कमैया भन्ने शब्द पनि नितान्त थारू शब्द हो र कमलरी भने पनि थारू शब्द हो। यसको अर्को ट्रान्सलेसन गर्नुभयो, अर्को तपाईँले उल्था गर्नुभयो भने पनि यसको फरक हुन जान्छ। अब अङ्ग्रेजीमा बन्डेड लेबर भनेपछि त धेरै किसिमको जान्छ नि त, तर कमलरी र कमैया भनेपछि नितान्त थारू शब्दबाट आएको हो यसको शब्दकोशमा हेऱ्यो भने। र यो कमलरी कमैया भनिसकेपछि के के भनेर लेखिदिएको छ भने काम गरेर खाने हैन, जो आफ्नो काम गरेर खाने, मागेर होइन कि काम गरेर खाने,
अर्काको घरमा,
अर्काको घरमा अथवा आफ्नै घरमा काम गरेर खाने। तर यहाँ कसरी व्याख्या गरिदियो भने मागेर खाएको जस्तो हैन, यसो भनौँ भने भिख मागेर खाएको जस्तो, जबकि ऊ आफूले काम गरेको श्रमदान बापत उसले आफ्नो कमाई, जस्तो सरकारी कर्मचारीहरूले सरकारी जागिर खाए बापतको त उहाँहरूले तलब पाउनुहुन्छ नि त, भनेपछि जसको पनि त काम गरिसकेपछि त्यसको श्रम त मूल्य हुन्छ नि त। अनि आफ्नो मूल्य पाएको खानालाई पनि त्यसलाई दास भनेर हैन व्याख्या गरिदियो कि त्यसलाई चाहिँ एकदम हुन्छ नि मागेर खाएको त्यसरी व्याख्या गरिदियो। त्यस कारणले यो कमैया र कमलरीको जुन शब्द सोध्नुभयो, कमैया भनेपछि पुरुष जातिलाई, नितान्त पुरुष जातिलाई जनाउँछ, कमलरी भनेपछि महिलालाई जनाउँछ, महिला भने पनि विशेष गरी बालिकालाई जनाउँछ। त्यस कारणले म कमैयातर्फबाट गएन, किनभने कमैयाको परिवार नै कमलरी हो है। यो विशेष गरी पश्चिम तराईको पश्चिम बेल्टमा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सुर्खेततिरको यो सुनिने शब्द हो। अहिले चाहिँ सुनिने शब्द हो, पहिला चाहिँ एकदमै जल्दो बल्दो छरपस्त रहेको यो एउटा प्रथा हो, तर अहिले चाहिँ सुनिन्छ कमैया प्रथा, कमलरी प्रथा भनेर सुनिन्छ। यसमा चाहिँ यो कमैया कसरी भयो भनेपछि उहाँहरू चाहिँ हाम्रो गाउँठाउँमै त्यो साहुको यो जिम्दार भन्छौँ क्या हामी, जमिनदार हैन, हामी चाहिँ जिम्दार भन्छौँ।
जमिनदार,
अब यहाँ चाहिँ जमिनदारको घरमा त्यो खेतबारीमा प्लस त्यस्तो काम गर्ने खालकोलाई चाहिँ कमैया भनेर भन्यो। तर कमैयाकै परिवारलाई ल्याएर कमलरी बनाइदियो कि है। कसरी कमलरी बनाइदियो भने इक्जाम्पलको लागि मेरो बुवा कमैया बस्नु भएको छ भने त्यहाँ मेरो आमा पनि जानुभयो कि फेरिमा काम गर्न, त्यसलाई चाहिँ बिगलहरी भन्छन् है। अनि त्यति मात्रै भएन कि त्यो जमिनदारलाई मेरो बुवाको श्रमबाट मात्रै पुगेन, अनि तिम्रो त घरमा धेरै छौ भनेपछि तिम्रो श्रीमतीलाई पनि बोलाऊ, मेरो आमा पनि जानुभयो होइन। अब होइन छोराछोरी के गर्ने त, हामीलाई त स्कुल जाने दिने त छैन, कमाइएको छोरी पढेपछि त समाज त परिवर्तन हुन्छ होइन। त्यसपछि कमाएको छोरीलाई पढ्ने छैन, त्यसपछि बोलाऊ तिम्रो श्रीमती घरको काम गरिदिन्छ, तिमी खेतबारीमा काम गर्छौ, तिम्रो छोराछोरी गाई बाख्रा हेरिदिन्छ, घाँस काटिदिन्छ भनेर त्यसरी चाहिँ छोरीलाई छोरालाई होइन बर्दहुवा गैयार छेगार भैँसार चाहिँ भनेको छ कि। अनि यो छोरीलाई चाहिँ विशेष गरी कमलरी भनेर लग्यो कि हैन। लगिसकेपछि यो कमलरी भन्ने शब्द चाहिँ यो सहर केन्द्रित भयो कि हैन। सहर केन्द्रित भइसकेपछि गाउँमा त सहर केन्द्रित भइसकेपछि यो बढुवा मजदुरको रूपमा चिनियो के सर हैन। बढुवा मजदुर कसरी चिनियो भनेपछि हाम्रो यो माघी भन्ने नयाँ साल हो, अति नेपालमा सबैभन्दा धेरै जातिले मनाइने पर्व हो। हाम्रो चाहिँ त्यतिखेर एकदमै सबैजना काम सकेर खेतबारीको काम सकेर कामको बाँडफाँट हुन्छ। तर त्यो कामको बाँडफाँट हुने क्रममा चाहिँ ल के अरे ठुलो छोरा यति यो काम गर्छ, सानो छोरा यो, ठुलो छोरी यो भनेपछि सानो बच्चालाई के काम गर्न दियो भनेपछि ल अरूहरूले चाहिँ के अरे घरमा राखेर के गर्छौ, पढाएर के गर्छौ, मेरो छोरा चाहिँ सहरमा छ, उसको लागि भात पकाउन पठाइदियो, उसको लुगा धोइदिन्छ अनि त्यहाँ सहरमा बस्छ, ऊ बुझ्ने पनि हुन्छ भनेर त्यसरी चाहिँ कमलरी सिस्टमलाई त्यसरी बढुवा गरिदियो कि। अनि एक वर्षसम्म मेरो घरमा कोही दुख बेराम पर्यो भने म जान पाउँदिनँ कि हैन। त्यस कारणले यो कमलरीलाई चाहिँ विशेष गरी बढुवा मजदुर भनेर व्याख्या गरिदियो कि।
यो चाहिँ कमलरी कमैया बस्न जाने भनेको आर्थिकको लागि नै, जीवन चाहिँ जिउनको लागि आर्थिक आम्दानी स्रोत नभएको, उत्पादन त्यस्तो केही नभएपछि अर्कोमा गएर काम गरेर त्योबाट चाहिँ जीविकोपार्जन गर्नुको लागि हो या चाहिँ अन्य कारण पनि हुनसक्छ?
यो हजुरले असाध्यै राम्रो प्रश्न गर्नुभयो है। यो हामी तराईतिर थारू भूमिपुत्र भन्छौँ कि हैन। थारू चाहिँ त्यो जमिनको राजा रे भनेपछि जमिनको राजासँग भूमि नहोला त, पक्कै पनि हुन्छ नि। तर के गर्यो भनेपछि सोझो थारूबाट जमिन खोसियो है। अनि हजुरले भनेको एकदमै हो, जो आर्थिक रूपमा सबल छैन, जसलाई खाना लाउन धौधौ छ, जसको भूमिमा स्वामित्व छैन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ दास बनाउने प्रक्रिया बढ्यो कि है। त्यसको शिकार चाहिँ हामी पर्यौँ है। अब के अरे यो भूमि त कोहीसँग मौजौ मौजा छ, हामी यहाँदेखि जति आँखा देख्न सक्छौँ त्यति कसैको नाममा छ भनेपछि कसैको नाममा एउटा पाइला टेक्न नपाउनु यो त पक्कै पनि यो उहाँहरूलाई त भगवान्ले दिएको उपहार त होइन होला हैन। यो कतै न कतै त पक्कै पनि उहाँहरूबाट खोसिएको छ नि त। भनेपछि यो हजुरले भने जस्तै ठ्याक्कै यो आफ्नो जीविकोपार्जन गर्नकै लागि नै दास उहाँ कमैया कमलरी बसेको हो हैन।
एउटा प्रकारको एउटा कुरा के पनि भन्ने गरिन्छ भने ऋण लिने, त्यो ऋण तिर्न नसकेपछि तपाईँको परिवार परिवारै चाहिँ कमैया कमलरी बन्न जाने, त्यति मात्र होइन नयाँ सन्तान पनि जाने, त्यसरी जाँदाखेरि पनि यो कमैया कमलरी भएको भन्ने पनि मानिसहरूको बुझाइ छ। त्यस्तो पनि सम्भव हो?
एकदमै यो हो। यो ऋण भने कसरी आयो भनेपछि हाम्रो उतातिर यता म सुन्दिनँ, तर हाम्रो तराईतिर के छ भनेपछि एउटा अधिया हैन, जसको जग्गा जमिन धेरै छ उसको चाहिँ खेती गरिदिएपछि आधा आधा मैले काम गरिदिएँ उसको खेतमा, मैले धान छरेपछि मैले आधा आधा धान बाँड्नु पर्ने, त्यसलाई अधिया भनेको छ कि हैन। अनि एउटा बतैया पनि भन्छन् त्यहाँ काम गरे बापत अनि कसैको तिकुर कसैको बटैया भनेपछि आदि आदि भयो। तिकुर भनेपछि तपाईँले 3 गुणा बढी पाउनुभयो, मैले 1 गुणा मात्रै। मैले खेत रोपेको छु, मैले उब्जनी गरेको छु, तर म 1 भाग मात्रै पाउँछु। अनि त्यो साहु महाजन जमिनदारले चाहिँ 3 भाग पाउनुहुन्छ कि हैन। त्यसरी गरेको छ। अनि अधिया खेती दिए बापत मैले हजुरको खेती अधिया गरेपछि हजुरले मसँग के प्रस्ताव राख्नुहुन्छ भनेपछि मैले जमिन त दिन्छु हैन, तर जमिन दिए बापत मैले त्यो जमिन मैले कमाए बापत मैले हजुरलाई आदि के अरे जे कमाएको छु, मैले मकै गहुँ मसुरो के कमाएको छु त्यो हामी दुईजना बिच आदि आदि बाँडफाँट हुन्छ। तर त्यति पनि हजुरलाई आदि आदि बाँडफाँट गरेपछि त बुझेन। हजुरलाई के लाग्छ भने होइन मैले जमिन दिएको छु, मैले जे भन्दा पनि हुन्छ भनेपछि मैले तिमीलाई जमिन त दिन्छु काम गर्नको लागि, तर मैले जमिन दिए बापतको तिमीले चाहिँ आफ्नो छोरीलाई पनि मेरो घरमा काम चाहिँ गराउन पठाउनु पर्छ, त्यो फ्रीको काम, त्यो एकदमै फ्रीको काम होइन। भनेपछि त्यो छोरीले मात्रै भएन, अर्को छोरी पनि छ भने त्यो पनि घरमा कति छन् मान्छे त्यो सबैजना चाहिँ गइदिनु पर्यो काम गर्न त्यसरी। अनि जुन ऋणको जुन ब्याज बापतको भन्नुभयो, 500 पैसा लियो, 500 पैसा लियो भनेपछि त्यहाँ 500 बापतको 5000 ब्याज चढिसक्यो है। मेरो बुवा, मेरो हजुरबुवाले, मेरो जिजी बुवाले लिएको ऋण चाहिँ मेरो हजुरबुवाको पालोमा पनि चुट्टा भएन, मेरो बुवाको पालोमा पनि चुट्टा भएन, मेरो दाइको पालामा पनि चुट्टा भएन, मेरो पालामा पनि चुट्टा भएन कि। त्यो मैले 500 ऋण बापतको म पुस्तौँ पुस्ता पुस्तौँ पुस्ता त्यो घरमा कमैया बस्दा पनि त्यो ऋण कहिले पनि चुट्टा भएन कि। त्यही भएर यसलाई चाहिँ दास भनेर, किन 500 बराबरको के अरे ऋण तिर्नको लागि मैले के अरे 7औं 8औं पुस्ता जति पुस्ता हुन्छ त्यति दास बस्नु भनेको त त्यो जघन्य अपराध भयो नि त हैन। अनि यसरी भनेको छ, यसरी चाहिँ सुरुवात भएको छ। जे हजुरले जुन प्रश्न गर्नुभयो त्यो एकदमै हजुरले एकदमै ठिक प्रश्न गर्नुभयो।
हजुर हजुर, अब तपाईँ आफै पनि पूर्व कमलरी, तपाईँ भन्दाखेरि तपाईँ पनि काम गरिराख्नु भएको विगतमा बच्चाको बेलामा कति वर्षसम्मको तपाईँको अनुभव छ, त्यो बेलाको एकदम अनुभव सुनाइदिनुहोस् न। कमलरी बस्दाखेरि कस्तो हुँदो रहेछ, तपाईँको बस्नुपर्ने त्यो बेलाको तपाईँको कारण के थियो, यो कुरा अलिकति बताइदिनुहोस्, तपाईँ आफ्नै अनुभवको कुरा।
कस्तो गाह्रो प्रश्न है यो। मैले किन गाह्रो प्रश्न गरेँ भने मान्छेलाई सबैभन्दा गाह्रो भनेको आफ्नो व्यक्तित्व उजागर गर्नु हो कि है। किनभने मेरो व्यक्तित्व त मलाई थाहा छ नि त, भोलिका दिनमा मेरो व्यक्तित्व थाहा पाएर कोही सम्मान गर्ने हुन्छन् भने कोही हेप्ने हुन्छ। हाम्रो समाज त त्यो छ नि त, सबैलाई के अरे सम्मान त गर्ने समाज त हाम्रो छैन है। अब के अरे आँसु आयो भने बिचरा भन्ने छैन कि छ्या भन्ने समाज हाम्रो छ। अब हजुरले भन्नुभयो कि म स्वयं के अरे म आफू स्वयं पनि पूर्व कमलरी हो, म कमैया परिवारबाट पनि बिलङ गर्छु, म आफू स्वयं पनि कमलरी भन्दाखेरि यसको अनुभव भन्नुहुन्छ भने यो पीडा मेरो लागि चाहिँ सायद यो म कसरी मलाई व्याख्या गर्न नै गाह्रो हुन्छ कि, किन भन्दाखेरि भोग्ने मान्छेलाई असाध्यै गाह्रो हुँदो रहेछ यो। किन गाह्रो हुँदो रहेछ भने म मेरो समुदायबाट फरक समुदायमा जान्छु कि हैन, अनि म मेरो संस्कारसँग पुरा म टाढा हुन्छु, मेरो संस्कार मलाई के पनि थाहा हुँदैन, अलग्गै मेरो भाषा मसँग हुँदैन, न म मेरो भाषा प्रयोग गर्न पाउँछु, न म मेरो पोसाक प्रयोग गर्न पाउँछु, मेरो पोसाकमा हाँसिन्छ हैन, कहाँको हो के को हो भनेर।
अलग्गै बसेको हुन्छ।
भनेपछि मेरो हैन त्यति त्यो कमलरी बस्दाखेरि केही पनि राइट हुँदैन, केही पनि राइट हुँदैन। म बिरामी हुँदाखेरि मलाई टाउको दुख्यो भन्न पनि पाउँदिनँ है। अनि म मेरो घरमा कोही बिरामी छ भनेपछि म घर जान्छु भन्न पनि पाउँदैन। म कतिखेर सुत्छु त्यो पनि मेरो अधीनमा हुँदैन, म कतिखेर उठ्ने त्यो पनि मेरो अधीनमा हुँदैन, म पढ्छु लेख्छु त्यो पनि मेरो अधीनमा हुँदैन हैन। दास भनेको एउटा यस्तो हो, म त भन्छु कुनै पनि समुदायलाई, कुनै पनि देशमा हैन यसरी दासको जीवन चाहिँ कसैलाई भोग्न नपरोस्। दास भनेको एउटा त्यस्तो जन्जिर हो हैन, जुन हामी स्वतन्त्र नै हुन सक्दैनौँ कि कुनै हाम्रो मानसिक रूपमा नै हामी स्वतन्त्र हुन सक्दैनौँ कि हैन। हामीलाई चाहेको कुरा हामी प्रष्ट प्रष्ट होइन, हामी केही पनि उजागर गर्न सक्दैनौँ कि। दास भनेको दास के केही पनि नै। एकदमै यो अरूलाई चाहिँ सहज लाग्न सक्छ, तर मलाई चाहिँ एकदमै गाह्रो हुन्छ। किन गाह्रो हुन्छ? म त स्वयं म त भोग्ने व्यक्ति हो नि त हैन। मसँग शिक्षा छैन, मसँग सपना छैन है, मसँग परिवार छैन, मसँग भाषा संस्कृति केही छैन भनेपछि साँच्चै मानव अधिकार छ र? साँच्चै म देशको नागरिक हो र? साँच्चै हाम्रो देशमा समृद्ध नेपाल, समृद्ध समाज, समृद्ध देश छ र भन्ने म आफैमा प्रश्न लाग्छ कि। किन भन्दाखेरि यो 21औं शताब्दीमा आइराख्दाखेरि कोही चाहिँ 9वटा गाडी अगाडि, 9वटा गाडी पछाडि, बिचमा चाहिँ बिचको गाडीमा चाहिँ गणतन्त्रको देशमा त्यसरी हिँडेको छ भनेपछि एउटा आदिवासी थारू जनजाति चाहिँ अझैसम्म पनि दास बस्नुपर्ने, ऊ चाहिँ भूमिपुत्रको रूपमा चिनिने, तर उसलाई चाहिँ दास बस्नुपर्ने। यो चाहिँ मलाई अहिले आफैलाई प्रश्न उठाउन मन लाग्छ कि किन हामी यस्तो भयो है? किन मेरो बाबा कमैया हुनुभयो? किन म कमलरीको दासको शिकार भएँ? किन हाम्रो थारू समुदाय यो अहिले हाम्रो कमलरीको तथ्याङ्क हेर्ने हो भने 13,000 जना जति कमलरी दिदी बहिनीहरू हामी दास जीवनबाट मुक्त भएको बहिनीहरू छौँ कि। यतिको सङ्ख्यामा दासको जीवन बिताइरहेको बालिकाहरू भए पनि किन कसैको आँखामा परेन भन्ने चाहिँ मलाई एकदमै दुःख लाग्छ। साँच्चै म यो देशको नागरिक हो र भन्ने चाहिँ मलाई आफैलाई पीडा बोध हुन्छ। किनभने मेरो सबै चिज खोस्यो नि त, मेरो सपना खोस्यो, मेरो शिक्षा खोस्यो, मेरो मातृत्व खोस्यो नि त हैन। मसँग मेरो बालापन केही छैन।
अब यो मुक्त भएको समय, मुक्त घोषणा गरेको एकातिर छ, त्यो पछि हामी कुरा गरौँला। त तपाईँको अनुभवको कुरा गर्दाखेरि तपाईँ कति वर्षदेखि कति वर्षसम्मको चाहिँ कमलरी बस्नुभएको थियो?
मलाई ठ्याक्कै त्यो दिन चाहिँ याद हुँदै छैन, तर मेरो दुधे दाँत पनि झरेको थिएन कि। मलाई पठाउँदाखेरि, म जाँदाखेरि मेरो दुधे दाँत पनि झरेको थिएन। मलाई कहाँ पठाइँदैछ, मलाई किन पठाइँदैछ, मलाई केही पनि थाहा छैन। जस्ट म रमाइलो गरिरहेको छु, किनभने म जाने दिनमा नयाँ फरक पाएको छु। पहिलो पटक मेरो खुट्टामा चप्पल छ, म एकदमै एकदमै खुसी छु। मलाई थाहा छैन नि त त्यो के को जीवन हो, किनभने त्यो दुधे दाँतै नझरेको बच्चाले के थाहा पाउँछ, के पनि थाहा पाउँदैन। अनि त्यसरी गइसकेपछि म कम्तीमा 11 वर्षसम्म म त्यसको शिकार भएँ। भनेपछि 11 वर्ष भनेको राम वनवास गयो भन्दा धेरै हो कि हैन। त्यति 11 वर्षसम्म त यो संसार उलटपुलट हुन्छ भनेपछि यो ठ्याक्क कसरी भनौँ म हैन, यो चाहिँ असाध्यै गाह्रो कुरा हो कि।
जुन चाहिँ तपाईँ 11 वर्षसम्म कमलरी भन्नुभयो,
हजुर
जब चाहिँ राज्यले कमैया र कमलरी मुक्त भनेर घोषणा गर्यो त्यसपछि मात्र तपाईँ मुक्त भन्नुभएको हो कि के हो त?
होइन, हाम्रो यो मुक्तको कुरा गर्दाखेरि हाम्रो 70 सालमा भयो। तर म कमलरी कहिलेसम्म बसेको थिएँ, मैले यो 62-63 को जनआन्दोलन पनि म कमलरी म बसिरहेकै थिएँ, म झ्यालबाट हेरेको कि।
त्यो बेलामा 62-63 सालको चाहिँ
हजुर, 62-63 को जनआन्दोलन म झ्यालबाट हेरेँ। सबैजना राजा बाई बाई, गणतन्त्र हाई हाई भनेर आन्दोलन गर्नुभएको छ। गणतन्त्रलाई बोलायो, शान्ति सम्झौता भयो, तर म दासको दास नै रहेँ नि त है। भनेपछि त्यतिखेरसम्म है म यो 63 सालको आन्दोलनपछि म मुक्त भएको हो। यो म सजिलै गरी मुक्त भएको पनि होइन है। यो के अरे यो कमैयाहरू चाहिँ आन्दोलन गर्न आउनु भएको थियो काठमाडौँमा, हजुर राजधानीमा।
राजधानीमा।
अनि टिभीमा समाचार बजिरहेको थियो कि टिभीमा समाचार दिइरहेको थियो। त्यो समाचारमा त्यो एकदमै टिभी समाचारमा के भनिरहेको थियो नि, पश्चिम तराईबाट कमैयाहरू यति जाडोमा पुसको महिनामा आन्दोलन गर्न आउँदाखेरि यसरी जाडोमा बिरामी भए भनेर त्यो समाचार वाचन गरिराख्दाखेरि मैले टिभीमा मेरो दाइलाई देखेँ। त्यसपछि म मेरो साहुनीसँग मैले अनुरोध गरेँ कि म अब घर जान्छु, मेरो दाइसँग भेटाइदिनुहोस् भनेर। त्यसरी अनुरोध गरिसकेपछि बल्ल म मुक्त हुन सम्भव भएको हो। सायद त्यतिखेर टेलिभिजन नभएको भए म मुक्त हुने हुँदैन थियो होला जस्तो लाग्छ। किनभने म 62 63को आन्दोलन त म झ्याल समातेर हेरेँ भनेपछि त्यो म मुक्त हुने कुरै छैन कि। अनि हाम्रो मुक्त कमलरी यो फेरिको घोषणा चाहिँ 2070 साल असार 13 गते घोषणा भएको छ हैन। म चाहिँ अलि अगाडि नै मुक्त भएको हो।
हजुर, भन्दाखेरि कमलरी मुक्त भनेर घोषणा गर्नुभन्दा अगाडि नै तपाईँ चाहिँ राजधानीमा आन्दोलन भइरहेको समयमा तपाईँ मुक्त हुनुभयो।
हजुर हजुर, यो कमलरी मुक्त आन्दोलन, कमलरी मुक्त घोषणा गराउने त हाम्रो यो कमलरीको आन्दोलनले हो नि त। हामी 2069 सालमा सिंहदरबार घेराउ आन्दोलन गऱ्यौँ। हाम्रो कञ्चनपुरदेखि हाम्रो 22 जिल्ला नै हाम्रो ठप्प भएको थियो। यसलाई थारू कल्याणकारिणीले इनिसिएसन लिएको थियो भनेपछि थारू कल्याणकारिणीको इनिसिएसनपछि त्यो आन्दोलनको अगुवा चाहिँ स्वयं अहिले पनि हजुरले दस्तावेजमा हेर्न सक्नुहुन्छ, त्यसमा त्यो आन्दोलनको अगुवाई गर्ने चाहिँ थारू कल्याणकारीले हात झिकिसकेपछि त्यो मैले अगुवाई गरेको थिएँ होइन। त्यो अनि सिंहदरबार घेराउ आन्दोलन गरिसकेपछि हाम्रो कञ्चनपुरको साथीहरू कञ्चनपुरबाट उठ्नु भएको थियो, कैलालीको साथीहरू कैलाली, दाङकोबाट दाङको साथीहरू दाङबाट, भनेपछि हामी कम्तीमा 150 जना जति हामी काठमाडौँ केन्द्रित आएको थियौँ कि होइन। काठमाडौँ केन्द्रित आन्दोलन भइसकेपछि हामी यो सिंहदरबार घेराउ आन्दोलन गरिसकेपछि त्यहाँ राज्यले हामीमाथि दमन गर्यो कि। राज्यले हामीमाथि दमन गर्दाखेरि हाम्रो धेरै साथीहरू सयौँको सङ्ख्यामा जेल जानुभयो भनेपछि 25-30 जना हाम्रो हस्पिटलाइज हुनुभयो साथीहरू, कति साथीहरू घाइते हुनुभयो, उहाँको हातको हड्डीहरू फुटिएको छ, प्लास्टर गरेको छ अहिलेसम्म पनि होइन। त्यसरी आन्दोलन गरिसकेपछि बल्ल हामी 2070 सालमा चाहिँ हाम्रो नेपाल सरकारले महिला तथा बालबालिका मन्त्रालयबाट यो रिद्धि बाबा प्रधान मन्त्री हुँदाखेरि चाहिँ यो घोषणा गर्न सफल भएको हो। कमैया मुक्त त पहिल्यै भइसक्यो। सरले कमैयाको कुरा पनि मेन्सन गर्नुभयो होइन। मैले भने कमैया र कमलरी नितान्त फरक हुन्। म कमैयाको व्याख्या यद्यपि राम्रोसँग गर्न नसकौँला होइन, तर कमलरीको चाहिँ म पक्कै सक्छु। अनि त्यही भएर कमलरी चाहिँ 70 सालमा घोषणा भएको भनेपछि कमैया चाहिँ 57 सालमै नै घोषणा भयो। कमैया मुक्त घोषणा गर्दाखेरि त्यो कमैयालाई मात्रै गरियो, कमलरीलाई गरिएन कि। त्यही भएर हामी कमलरी पनि मुक्त हुनुपर्छ भनेर आवाज उठाएको हो। यो अब हामी स्वयं एक्लै पनि होइन, हाम्रो यसमा काम गर्ने हाम्रो नेपाल युथ फाउन्डेसन हुनुहुन्छ, प्लान नेपाल छ, स्वान छ, अहिले मुक्त कमलरी विकास मञ्च छ। त्यसरी नागरिक समाजहरू धेरैको सहयोगले चाहिँ यो मुक्त घोषणा गर्न चाहिँ हामी सफल भएको हो। त्यति सजिलै गरी हामी यो घोषणाको बाटोमा चाहिँ त्यसै सजिलै गरी हामीलाई पुग्न सकेनौँ, हामीले धेरै सङ्घर्ष गर्नुपर्छ।
भन्दाखेरि अब कमैया कमलरी दुइटै मुक्त घोषणा भइसकेको छ, राज्यले गरिसकेको अवस्था छ। त्यो घोषणा भइसकेपछि अब चाहिँ कमैया कमलरी भन्ने कहीँ कतै छैन। यो समस्या अब सबै समाधान भएको हो कि के हो त?
यो कस्तो हुँदो रहेछ भने घोषणा पनि अचम्मको एउटा रहेछ कि चाडपर्व जस्तो लाग्यो कि मलाई होइन। जब घोषणा भएपछि वाउ ओहो भनेर एकदमै हुन्छ नि, हाम्रो मुहार चाहिँ उज्यालो कि एकछिनको लागि है, एकदमै उज्यालो हुने। तर घोषणापछि के त, मुक्त घोषणा त भयो, त्यो घोषणापछि सरकारले गृह कार्य गरिदिनु पर्यो कि। घोषणापछि के गर्ने त अब? जस्तो हामी मुक्त कमलरी घोषणा भयो, घोषणा भइसकेपछि हाम्रो जुन हाम्रो सहयोगी दात्री निकायहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ हात झिक्नुभयो।
किनभने तपाईहरूको नेपाल सरकारले तपाईहरूलाई घोषणा गरिसकेको छ, अब हामी तपाईहरूमा काम गर्ने त्यस्तो कुनै पनि इस्यु छैन। सरकारले घोषणा नगरेको भए हामी तपाईहरूमाथि काम गर्न हुन्थ्यो, तर अब चाहिँ तपाईँको सरकारले नै घोषणा गर्यो, अब तपाईँको सरकारले नै काम गर्छ, हामी चाहिँ राम राम नमस्ते भनेर धेरै सङ्घ संस्थाले हात झिकिसकेपछि हामीलाई के भयो भन्दा हाम्रो यो कमलरी भनेको कमलरी मात्रै भएन कि त्यसमा अभिभावकविहीन कमलरी पनि हुनुहुन्छ। जुन त्यतिखेर हाम्रो घोषणा गर्दाखेरि 600 जना अभिभावकविहीन कमलरी बहिनीहरू हुनुहुन्थ्यो है। हामीले कैलालीमा 2टा होस्टेल, त्यसपछि बाँकेमा, बर्दियामा, दाङमा गरी हाम्रो 6वटा होस्टेलहरू, छात्रावासहरू, लावाजुनी छात्रावास, लावाजुनी भनेपछि यो लावा भने पनि नयाँ है, पुनः जन्म, थारू भाषामा पुनः जन्म। हामी यसरी छात्रावासमा बहिनीहरू बस्नुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, कतिपय बहिनीहरू हुनुहुन्छ। तर राज्यले चाहिँ त्यतिखेर कमलरीहरूको शिक्षाको लागि भनेर बजेट विनियोजन पनि गर्नुहुन्थ्यो। होस्टेलमा बस्ने बहिनीहरूलाई 10 महिनाको लागि खाना पनि दिनुहुन्थ्यो। उहाँहरूलाई 500 महिनाको 500 चाहिँ यो सरफ साबुन पकेट मनी भनेर हैन, उहाँलाई गोजी खर्च भनेर दिनुहुन्थ्यो। तर अहिले सङ्घीयता आइसकेपछि त्यो कार दिनुभयो के भनेपछि हामी सङ्घीयता खोजिरहेको मान्छे सङ्घीय लौ त तिमीलाई सङ्घीयता भनेर दिएर हाम्रो सबै सुख सुविधाहरू काटिदिएको अवस्था देखियो है। अहिले पनि हाम्रो हिजो अस्ति भर्खर एक हप्ता पनि भएको छैन, 3-4 दिन जति भएको छ, भर्खर दाङमा एउटा न्युज के देख्यो भने मुक्त कमलरी बहिनीहरूलाई नगरपालिकाले 3 ग्यालिन तेल, 3 गट्टा चामल भनेर भनेपछि सरकारले घोषणा गरिसक्दा पनि अहिलेसम्म पनि हामीले चन्दा उठाएर खाना दिइरहेको छौँ कि हाम्रो अभिभावकविहीन बहिनीहरूलाई। भनेपछि घोषणा गरिसकेपछि यसको जिम्मेवार राज्यले लिने कि नलिने, कि त हामी घोषणा गर्दैनौँ, हामी जिम्मेवार लिन सक्दैनौँ भनेर घोषणा नै गर्नुहुन्थेन हैन। हामीलाई घोषणा कागजमा मात्रै गर्नुभयो कि कागजमा मात्रै सीमित भयो। जस्तो मैले अरूको डाहा गरेको होइन, अरूको कुरा काटेको होइन, तर कमैयाहरूलाई जग्गासहितको पुनर्स्थापना गर्नुभयो कि हैन, उहाँहरूको लागि रेड कार्ड, पहेँलो कार्ड, हरियो कार्ड, के के कार्ड सहितको उहाँलाई परिचय पत्र सहित स्थापना गर्नुभयो। हामीलाई एउटा अहिले मुक्त कमलरी परिचय पत्र दिएको छ, तर त्यो परिचय पत्र कहाँ लागू हुन्छ? न म पढ्ने स्कुलमा लागू हुन्छ हैन, म त्यो परिचय पत्र देखाएपछि म फेरि पढ्न पाउनु पर्ने हो नि, न त्यो कतै लागू हुन्छ, न कतै सामान किन्दा त्यो परिचय पत्र लागू भएको छ, न बस भाडा तिर्दा त्यो 5 रुपियाँ डिस्काउन्टमा, कतै पनि छैन कि त्यो एउटा खोस्टाको रूपमा मुक्त कमलरी परिचय पत्र भनेर सरकारले दिएको छ, त्यो पनि सबैले पाएको अवस्था छैन, हामी केहीले मात्रै पाएका छौँ, सबैले पाएको अवस्था छैन। भनेपछि घोषणा गरिसकेपछि त्यहाँ पहिला हाम्रो सङ्घीयता नहुँदाखेरि हाम्रो यहीँ केन्द्रबाटै हाम्रो 13 करोड समेत बजेट कमलरीको लागि बजेट भाषण गरेको समेत अवस्था छ कि। तर अहिले भनेको न केन्द्रमा भाषण, न केन्द्रको बजेटमा कमलरी परेको छ, न प्रदेशको बजेटमा परेको छ, न नगरपालिकाको बजेटमा परेको छ। भनेपछि सरकारले कसरी घोषणा गर्यो त? तिम्रो हामी घोषणा गरिदिन्छौँ, केही वर्षपछि फेरि दास जाऊ भनेर घोषणा गर्यो कि हैन? यसलाई पुनर्स्थापनाको कुरा चाहिँ गर्दैन। घोषणा चाहिँ असाध्यै राम्रो, हामीलाई एकदमै खुसी लाग्यो हैन, हामी रमायौँ, उत्साह पनि मनायौँ, हामीले सरकारलाई धन्यवाद पनि भन्यौँ है। तर अहिले आएर अहिले हेऱ्यो भने न त हाम्रो बेपत्ता बहिनीहरूलाई यो खोज्ने आयोग समिति गठन गरिदिएको छ, त्यो गठन गरिदिएको पनि त्यो डिजर्भ गर्यो, न कुमारी आमाहरूलाई केही न्याय दिएको छ, न त जुन झुन्ड्याएर मारेर जलाएर मारेको बहिनीहरूलाई न त सरकारबाट कुनै राहत नै छ है। अनि त्यही भएर यो घोषणालाई हामीले कसरी उत्सव मनाउने? सरकारको घोषणालाई अहिले हाम्रो स्वागत योग्य भनौँ कि के भनौँ? यसरी हो भने त मेरो अब आउने सन्तति त फेरि दास पर्छ, दासतिरै जाने देखिन्छ नि त। त्यस कारणले यो घोषणालाई चाहिँ अलिकति विवादपूर्ण देख्छु म आफ्नो व्यक्तिगत कारणले, किनभने म एउटा स्वयं कमलरी भिक्टिम पनि हो र कमलरीको लागि आवाज पनि उठाइरहेको मान्छे, र यति आइराख्दाखेरि भनेपछि एउटा यस्तो सामान्य जनताको छोरा छोरी राष्ट्रपति भएको देशमा यो त के अरे जनजाति आदिवासी भनेर यसरी घोषणा चाहिँ गरिदिने, तर घोषणाको मर्म बिनाको घोषणा गरिदिएपछि त पीडा हुँदो रहेछ कि।
भन्दाखेरि अहिले यो कमैया कमलरी एकजना पनि छैन भन्न मिल्छ
यो कागजी रूपमा हजुरले भन्न मिल्छ, मैले पनि भन्न मिल्छ।
कागजी रूपमा, व्यवहारिक रूपमा
व्यवहारिक रूपमा हामीले अहिले त देखेको छैनौँ। अहिले किन देखेको छैनौँ भने अहिले गाउँठाउँमा धेरै महिला दिदीबहिनीहरू अहिले त केही कुरा त अगाडि आएको छ नि त, होइन? केही कुरा कस्तो भनेपछि कोही सहकारीमा हुनुहुन्छ, कोही महिलामा हुनुहुन्छ, अब सङ्गठित होइन, गाउँठाउँको समाजको आमा समूह छ, वृद्ध समूह छ, किशोरी समूह छ, अनि अन्य धेरै समूहहरू छ नि।
सङ्गठित भएका छन्।
त्यो समूहले आफ्नो आफ्नो योजना छ, के गर्ने भन्दाखेरि ल हाम्रो गाउँको मान्छेहरू कतिजना शिक्षित भए, कतिजना स्कुल गइरहेछन्, फलाना सरकारी स्कुलमा पढ्छ कि बोर्डिङमा पढ्छ, त्यस्तो त्यस्तो गर्दाखेरि कुन घरको बालिका चाहिँ कहाँ गइरहेको छ, उसले के गरिरहेको छ भनेर सजिलै चाहिँ अहिले थाहा पाउन सकिन्छ कि। त्यसले गर्दाखेरि दास त जानु भएको छैन, तर हाम्रो जुन अभिभावकविहीन बहिनीहरू हुनुहुन्छ र जुन हामीलाई शिक्षाको लागि जुन बजेट काटिसकेपछि चाहिँ हामीलाई धेरै हामी दोधारमा छौँ, हामीलाई चाहिँ गाह्रो भएको छ।
भन्दाखेरि सङ्घीयता आइसकेपछि जुन ढङ्गबाट कमलरीको सवालमा अझ सहज हुनुपर्ने, अझ सुविधा दिनुपर्ने, अझ अगाडि बढाउनुको लागि राज्यले गर्नुपर्नेमा सङ्घीयता आइसकेपछि त्यो झन् कटौती भयो भन्दाखेरि सङ्घीयता नआएको समयभन्दा पनि अझ गाह्रो अवस्था चाहिँ सिर्जना भयो भन्ने तपाईँको सार हो।
हो, एकदमै एकदमै। सङ्घीयताको फेरि यसमा राजनीतिक जाला होइन, म राजनीतिको कुरा बुझ्दा पनि बुझ्दैन, मलाई आउँदैन होइन। म के अरे हाम्रो त्यो अहिले
सङ्घीयता मात्रै नभन्नुको यो चाहिँ 62-63को जनआन्दोलनबाट आएको परिवर्तन भन्नुहोस् न, भइसकेपछि पहिलाभन्दा झन् चाहिँ गाह्रो हो
यो परिवर्तनमा होइन, हजुर हो। किन भन्दाखेरि पहिला हाम्रो यो सङ्घीयता नहुँदाखेरि हामीलाई 13 करोड समेत बजेट भाषणमा केन्द्रबाट घोषणा गरिसकेपछि अहिले प्रदेश भएपछि त हामीलाई झन् खोजी खोजी गर्नुपर्ने थियो नि त, होइन?
केन्द्रबाट, त्यो भएन।
भएन त्यो।
प्रदेशले पनि गरेन, पालिकाले पनि गरेन, सङ्घले पनि गरेन,
हो, यसको लागि हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो मुक्त कमलरी विकास मञ्चले एकदमै यसमा ताकेता गरिराख्नु भएको छ, एकदमै ताकेता गरिराख्नु भएको छ। बिचमा चाहिँ एकदमै साथीहरू यसले गर्दाखेरि बालविवाह पनि भयो, हाम्रो बहिनीहरू अब पढ्दा पढ्दै सरकारले बजेट कटौती गरिदिइसकेपछि होइन, हामी कमलरी भएको किन भनेपछि आर्थिकै कारणले त हो नि। एउटा चप्पलको लागि ऋण निकाल्न परेछ, एउटा चप्पल लाउन नपाएर होइन। अनि त्यसरी के अरे एउटा जीवनबाट भोग गरेर आइसकेपछि अब यो कमलरी भन्ने शब्द, कमलरी भन्ने प्रथा सधैँ रहँदैन कि, सधैँ रहँदैन। किनभने यो अरू कुनै प्रथा रहला जस्तो यो के के छ नि त, दलित भन्ने छ, त्यो कहिले पनि नसकिने प्रथा हो कि होइन। तर यो कमलरी सकिन्छ। यसलाई सरकारले राम्रोसँग यसलाई होमवर्क गरेर यसलाई के अरे मुक्त भएको दिदीबहिनीहरूको लागि उहाँहरूको दक्षता, उहाँहरूको शिक्षा अनुसारको सिपको लागि उहाँहरूलाई सिप निर्माण गरिदिनु पर्यो। उहाँहरूको लागि शिक्षाको लागि अहिले कोही बहिनीहरू ब्याचलर पढ्नु भएको छ भनेपछि उहाँहरूको लागि लोकसेवाको आयोगको लागि व्यवस्था गरिदिने हो कि उहाँलाई कुनै सिप विकासको तालिम दिइरहने हो कि, त्यो सरकारले घोषणा गरिदिएपछि, त्यति गरिदिएपछि चाहिँ यो कमलरी भन्ने सधैँ यो सकिने कुरालाई पनि राज्यले नगरिदिएको कि।
गर्न सकिने राज्यले गरिरहेको छैन भन्ने कुरा।
हजुर हजुर, एकदमै
यो सँगसँगै तपाईँको अघि न तपाईँले आफैले पनि कुरा राख्दाखेरि यो दुईटा अत्यन्तै गम्भीर विषय भन्नुभएको थियो। एउटा अभिभावकविहीन कमलरी पनि छन् अनि कुमारी आमा भन्दाखेरि यो के हो त? यो भन्दाखेरि चाहिँ तपाईँको कमलरी बस्दाखेरि जुन चाहिँ अब त्यहाँको जमदार भन्नुहोस् न, जमिनदारहरूले एकदमको बलात्कार गरेर अर्थात् चाहिँ उनीहरूको असहमति बावजुद पनि शारीरिक सम्बन्ध बनाएर त्यस्तो गरेको कारणले यस्तो समस्या सिर्जना भएको भन्न मिल्छ, के हो खास?
एकदम एकदम त्यही नै हो होइन। उहाँहरू के अरे मालिकको घरबाट जाँदाखेरि उहाँहरू के अरे प्रेग्नेन्ट भएर जानुभएको छ कि होइन, बिहे भएको छैन। अब कोही कोही बाठो मालिक चाहिँ के गरेको छ भनेपछि कोही सोझो नचिन्ने ठाउँको होइन सोझो मानिसलाई आएर ल तँलाई यति यति पैसा दिन्छौँ भनेर जिम्मा लगाइदिएको छ कि, त्यसरी पनि छ होइन। तर हाम्रो तथ्याङ्कमा चाहिँ त्यसो 4-5 जना जुन दिदीबहिनीहरू हुनुहुन्छ त्यो हजुर कुमारी आमा होइन, हजुर हजुर।
कुमारी आमा अहिलेसम्ममा 4-5 जना छन्।
अनि यो चाहिँ नितान्त त्यो मालिककै घरबाट त्यो बच्चा लिएर गएको त्यसरी। अनि यो भनेको त
यस्तो समस्या समाधानको लागि अब उसको बच्चा हो, उसको चाहिँ परिवारविहीन अर्थात् चाहिँ अभिभावकविहीन, उसको चाहिँ बुवाको कुराको देखि लिएर नागरिकता लगायतका कुरा पनि आउँछन् होला यस्तामा। कसरी चाहिँ यस्ता समस्याहरू समाधान गरिरहेका छन् त?
यस्तो एकदमै यो एकदमै समस्या छ। किन भन्दाखेरि हामी केही वर्ष अगाडि हामी प्रत्येक पार्टी कार्यालयहरूबाट होइन, किनभने यो कमलरी राख्ने मान्छे कोही पनि अछुतो छैन, न शिक्षक बाँकी हुनुहुन्छ, न नेता बाँकी हुनुहुन्छ, न कुनै पनि, न कुनै पार्टी, न कुनै जाति होइन, न कुनै पेसा धर्म कोही बाँकी हुनुहुन्न कि सबैले राख्नु भएको थियो कि होइन। हामी गृहमन्त्रीको घरबाट पनि निकालेका छौँ, हामी डिआइजीको घरबाट पनि निकालेका छौँ, हामी वकिलको घरबाट निकालेका छौँ, हामी सिडिओको घरबाट पनि निकालेका छौँ, हामी यो प्रोफेसरहरूको होइन हरेक व्यक्तिहरूको घरबाट निकालेका छौँ। भनेपछि यो के अरे यो प्रथा, यो दास प्रथा भनेको यो छ भन्ने त थाहा थियो, तर त्यस्तो शिक्षित शिक्षित व्यक्तिहरूले राखिदिँदाखेरि त्यस्तो त्यस्तो व्यक्तिहरूको घरबाट हामी कमलरी उद्धार गरिरहँदाखेरि यो त जनचेतना नभएको होइन नि त, शिक्षित चेतना भएको होइन, तर कज्याउने बानी के होइन। त्यस्तो व्यक्तिको घरबाट निकालिसकेपछि अनि त्यो बहिनीहरू चाहिँ त्यस्तो त्यस्तो घरबाट चाहिँ प्रेग्नेन्ट भएर आउनु भएको छ। अनि हामी यो कसैको यदि हामीले प्रत्येक पार्टी कार्यालयमा पनि ज्ञापन पत्र बुझायौँ होइन, सङ्घ संस्थाहरूमा पनि बुझायौँ, मानव अधिकारमा पनि बुझायौँ, तपाईँको घरमा कमलरी राखिएको छ भने उहाँलाई तपाईँको कसैको स्टाफको घरमा होइन, स्टाफको अब के अरे सबै कार्यालयहरूमा गएर तपाईँहरूको कसैको स्टाफको घरमा यसरी बालबालिकाहरूलाई दासको रूपमा राखिरहेको छ भने मुक्त गरिदिनुहोस् होइन भनेर हामी ज्ञापन पत्र बुझायौँ। अनि त्यतिखेर हामी यो कुमारी आमालाई विशेष प्राथमिकता दिएको थियौँ। किन भन्दाखेरि हामीलाई त्योबाट जन्मेको बच्चाहरूलाई स्कुलमा भर्ना गर्न गाह्रो भयो क्या सर है, उहाँहरूको जन्म दर्ता नभइदिँदाखेरि एकदमै गाह्रो भयो हामीलाई। अनि उहाँहरूको नागरिकताको ग्यारेन्टी गरिदिनुहोस्, उहाँहरूको सुरक्षा बाँस घाँस बाँस कपासको ग्यारेन्टी गरिदिनुहोस्। किनभने मैले अघि नै पनि भने हाम्रो समाज चाहिँ अगाडि चाहिँ हो भने तर पछाडि गएर बल्ल खाएस भन्ने समाज हो नि त होइन। अनि त्यो गर्दाखेरि त्यो कुमारी आमालाई त त्यो नागरिकता नहुँदाखेरि तेरो बाउ खै तेरो आमा खै भन्ने त्यो हुन्छ नि त है। अनि हामी यो नागरिकताको लागि र जन्म दर्ताको लागि धेरै कोसिस गऱ्यौँ, तर पनि हामीलाई अहिलेसम्म नै गाह्रो भएको छ।
यो समस्या चाहिँ यथावतै छ।
हजुर एकदमै छ।
अभिभावकविहीन चाहिँ कमलरी बसेका पूर्व कमलरीहरू कतिको सङ्ख्यामा छन् त अहिले?
अहिले नागरिकता नपाएको यति सङ्ख्या भनेर भन्न चाहिँ म अहिले सक्दिनँ सर, किनभने त्यो के अरे थोरैमा हुनुहुन्छ, त्यो कुमारी आमाको वाला थोरै सङ्ख्यामा हुनुहुन्छ।
तपाईँको चाहिँ
अनि त्यो अब सबै कुरा यसमा बोल्न पनि नमिल्ला, किनभने उहाँहरूको प्राइभेसीको कुरा हो नि त, प्राइभेसीको कुरा हो।
होइन, कतिको सङ्ख्यामा यस्ता समस्या छन् भन्नु खोजेँ?
धेरै त हुनुहुन्न, केहीमा हुनुहुन्छ, तर यो चाहिँ छ सर, छ।
समस्या अहिले पनि छ। अब तपाईँ एकजना यो पूर्व कमलरी पनि भएको हिसाबले यो जुन समस्या गहिरेर एकदमै राम्रोसँग बुझ्नुभएको छ, यस्ता समस्या समाधान गर्नुको लागि राज्यले के गर्नुपर्छ त? राज्यले कानुन बनाउनुपर्छ? कानुन नबनाइकन यो समस्या समाधान हुँदैन या के गर्नुपर्छ त? तपाईँहरू के भन्नुहुन्छ?
एक त यसमा अब म स्वयं आफू पनि त्यही भिक्टिमाइज भएको भएर कानुन नबनाएर हुँदैन होइन, कानुन बन्नुपर्छ। किन कानुन बन्नुपर्छ भन्दाखेरि मुक्त कमैया त घोषणा गर्यो नि त होइन, मुक्त कमैया घोषणा गर्यो तर राम्रोसँग पुनर्स्थापना भएन। दास प्रथा त चन्द्र शमशेरको पालामा गरेको दास प्रथा घोषणा हो नि त, खै अहिलेसम्म पनि त्यो हामी अहिलेसम्म पनि राम्रोसँग पुनर्स्थापना भइसकेको छैनौँ। भनेपछि यो कानुन बनाइसकेपछि अहिले हामी कानुनमा टेकेर कानुनमा यो लेखिएको छ खै भनेर हामी राज्यलाई दबाब दिन पाउँथ्यौँ कि हैन। भनेपछि यो कमलरीको लागि एउटा ऐन चाहिँ बन्नुपर्छ। कमलरी हैन, कमलरी सम्बन्धी ऐन चाहिँ बनिदिएको भए हामी त्यही कानुन अन्तर्गत टेकेर हाम्रो यो कानुन अन्तर्गत चाहिँ हामीलाई यो यो सुविधा चाहिएको छ भनेर हामीले भन्न पाउँथ्यौँ। अहिले त हामी करायो करायो दक्षिणा हरायो जस्तो भएको छ। हाम्रो लागि कतै कोही बोलिदिएको छैन, कुनै कानुनमा बोलिदिएको छैन है। एउटा घोषणा गर्यो भनेर एउटा टोकन लगाइदिएको छ, त्यति ठप्पमै हामी त्यो टोकनमै हामी सीमित छौँ। भनेपछि कानुन नभइकन चाहिँ गाह्रो छ। किन हो, धेरै ठाउँमा कानुन भएर पनि इम्प्लिमेन्ट भएको छैन। तर हामीलाई अझै जसरी घोषणा गरिदिनु भयो त्यसरी कानुनी रूपले नै कानुन नै बनाइदिएको भए अहिले हामी त्यो कानुनलाई टेकेर त धेरै कुरा गर्न सक्थ्यौँ नि त।
अन्तमा यो जुन समस्या छ कमलरीको समस्या, यो समस्या समाधान गर्नुका लागि अब राज्यले कानुन बनाउनुपर्छ भन्ने हो भने नागरिक स्तरबाट, समुदाय स्तरबाट, अन्य सङ्घ संस्था भन्नुहोस् या थारू भएको हिसाबले थारू कल्याणकारिणी सभा भन्नुहोस् या आदिवासी जनजाति महासङ्घ भन्नुहोस्, विभिन्न राजनीतिक पार्टी, उहाँहरूले के गरोस् भन्ने तपाईँहरूको चाहना हो छोटोमा?
यसमा अब हाम्रो चाहना भन्नुहुन्छ भने यो दास प्रथा यो एकदमै निन्दनीय रूपमा छ है। यो त्यो पनि यो छोरी मान्छेलाई आफ्नो वजनभन्दा बढी काम गराउने, उसको एउटा मानसिक यातनासँग खेलवाड गरेको हो नि त हैन। त्यस कारणले अब सरकारले घोषणा गरिसक्यो, यो हामी एकदमै सरकारलाई धन्यवाद दिनुपर्छ। किनभने सबैभन्दा मलाई प्रिय लाग्ने, म जहिले पनि भन्ने गर्छु, मेरो सबैभन्दा प्रिय कुरा नै स्वतन्त्र हो कि। म जबसम्म स्वतन्त्र, अहिले म जति बोलिरहेको छु सायद म मुक्त नभएको म बोल्न सक्दैन नि त, म बोल्न पाउँदैन थिएँ होला नि त। अनि त्यो घरबाट निस्किसकेपछि, त्यो ठाउँबाट निस्किसकेपछि बल्ल न म यहाँ बोल्न पाएको छु। त्यस कारणले सरकारले मुक्त घोषणा त गरिदिनु भयो है, यो मुक्त घोषणासँगै एउटा चाहिँ गृह कार्य गरिदिनु पर्यो के। अब कमलरीहरूको लागि शिक्षाको लागि हामी कतिसम्म छुट्याउन सक्ने, हाम्रो बहिनीहरू यो ब्याचलरसम्म गरेको थियो, तर अहिले सबै पुरै प्लस टूसम्म मात्रै, अहिले प्लस टू के नै गरेको छैन, प्लस टूसम्म पढेर केही पनि हुँदैन, काहीँ केहीको पनि जागिर पाइँदैन के, प्लस टू त एसएलसी 8 क्लास सरह भइसक्यो नि त अहिले। त्यस कारणले यो मास्टरसम्म पढाउने एउटा प्रावधान गरिदिनुपर्छ सरकारबाट। यो एजुकेसनको लागि चाहिँ बजेट छुट्याउनै पर्छ। र अर्को यो दिदीबहिनीहरूलाई आफ्नो यो पढाइको क्षमता अनुसारको सिपको पनि एउटा प्रावधान गरिदिनुपर्छ। र सङ्घ संस्था भन्नुहुन्छ भने यो आदिवासी जनजाति भयो, थारू कल्याणकारिणी भयो र अरू अन्य सङ्घ संस्था भयो, मानवाधिकारवादी संस्थाहरू भयो हैन, उहाँहरूले चाहिँ विशेष यसलाई प्राथमिकता दिनु पर्यो। किन भन्दाखेरि एउटा मानव अधिकारसँग जोडिएको, हामी 69 सालमा आन्दोलन गर्दाखेरि हामी प्रहरीबाट धेरै कुटियौँ हैन, तर त्यतिखेर नेपालमै महिलाले गरेको आन्दोलनमध्ये सबैभन्दा ठुलो अहिलेसम्म इतिहासमा हेर्नुभयो भने यही मुक्त कमलरीकै आन्दोलन हो। तर यसलाई जातीयको रूपमा हेरिदियो कि, त्यसरी जातीयको रूपमा नहेरिदियोस्। एउटा आन्दोलन गर्यो भनेपछि हामी शिक्षा पाउनुपर्छ है, हामी स्वतन्त्र हुन पाउनुपर्छ, हामी आफ्नो घाँस बाँस कपासको हाम्रो भूमिमा स्वामित्व हुनुपर्छ, हाम्रो शिक्षामा स्वामित्व हुनुपर्छ भनेर आवाज उठाएको हो नि त हैन। त्यस कारणले यो सङ्घ संस्थाहरूले चाहिँ अलिकति बढी प्रायोरिटी गरेर हेरिदिनु पर्यो, किनभने यो सधैँ रहिरहने प्रथा होइन। कमसेकम एउटा प्रथाबाट अहिले राज्यले पनि भोलि भन्ने ठाउँ पाओस् न। हाम्रो देशमा तास प्रथा थियो, कमलरी प्रथा थियो, अहिले कहाँ छ कमलरी प्रथा? त्यो त हामीले पल्टाएर, पाना पल्टाएर इतिहास पढ्ने मात्रै छ भन्ने देशले एउटा गर्व गर्ने ठाउँ रहोस् न मुक्त गरिसकेपछि। सङ्घ संस्थाले पनि काम गरिरहेको, हामी यो क्षेत्रमा काम गरेको थियौँ। कमलरी भनेको यो जनावरलाई बेचेसरी थारू बालिकाहरूलाई दासको रूपमा बेचिन्थ्यो, तर अहिले चाहिँ नेपालमा छैन। त्यो भनेर सङ्घ संस्थालाई पनि एउटा गर्व गर्ने ठाउँ होस् न भनेर चाहिँ म भन्न चाहन्छु। यसमा हामी सबैको सहयोग चाहिन्छ। अहिले धेरै नागरिक समाज, अरू थारू कल्याणकारिणी, अरू धेरै क्लबहरूले, पत्रकार बन्धुहरूको सहयोगबाट हामी मुक्त भएको हो। यति के अरे सरकारले मुक्त घोषणा गर्न जे होस् हामी सफल भएको हो। यद्यपि अहिले चाहिँ पुनर्स्थापनाको लागि उहाँहरूलाई जग्गा जमिन सहित हैन, उहाँलाई बाँस घाँस कपासको अझै पनि आवश्यकता छ। यो विशेष गरी अभिभावक विहीन बहिनीहरूलाई यसलाई चाहिँ विशेष केन्द्र सरकारले पनि हेरिदिनु पर्यो, प्रदेश सरकारले पनि हेरिदिनु पर्यो र सङ्घ संस्थाहरूले पनि हात चाहिँ झिक्नु भएन तत्काल।
हजुर, तपाईँ आइदिनुभयो, यति धेरै कुरा बोल्नुभयो, यसको लागि धन्यवाद।
Thank you, धन्यवाद।
नमस्कार।
म पनि यो इन्डिजिनियस टेलिभिजन परिवारलाई मेरो केही शब्दहरू मलाई राख्न दिनुभएकोमा म यहाँहरूलाई हार्दिक कृतज्ञता गर्दै राम राम, नमस्कार भन्न चाहन्छु।
राम राम, नमस्कार।